कैकेयी,
हजुर जे सुन्दै हुनुहुन्छ म त्यही भन्दैछु महाराज।
हेर कैकेयी, तिमी त मेरो प्रिय रानी हौ। जे तिम्रो निर्णय हुन्छ त्यही नै मेरा प्रजाहरूलाई मैले सुनाइरहेको छु। हेर, यो क्रोध गर्ने समय होइन रानी, यो त खुसी हुने समय हो। थाहा छ तिमीलाई, भोलि यो अयोध्या नगरको राजा राम भन्दैछ, मेरो राज्यको राजा मेरो पुत्र राम। यसमा दुखी हुनुपर्ने कारण पो के छ?
महाराज, म यहाँ हजुरको कुरा सुन्न आएको होइन, म हजुरलाई केही कुरा याद गराउन आएकी हुँ महाराज।
भन, कस्तो कुरा याद गर्नुहुन्छ?
महाराज, जब देवासुर सङ्ग्राममा युद्ध भएको थियो, मैले हजुरको प्राण रक्षा गरेको थिएँ
अवश्य, त्यति बेला तिमीले नै मेरो प्राण रक्षा गरेका थियौ।
र महाराज हजुरले प्रसन्न भएर मलाई दुईवटा वचन दिनुभएको थियो।
त्यही कुरा गर्दैछौ तिमी? हो, मैले वचन दिएको थिएँ, तिमीले जति बेला जे इच्छा गर्छौ म पुरा गर्छु भनेर वचन दिएको थिएँ। भन, कस्तो इच्छा छ, के भन्नु लाग्छ तिमी?
हो महाराज, आज म त्यही दुईवटा वचन दिन आएको हुँ यहाँ।
ठिक छ, म वचन पुरा गर्नेछु, भन।
महाराज, मेरो पहिलो वचन, अयोध्याको राज अभिषेक भरतको नभएर मेरो पुत्र भरतको हुनुपर्छ।
यो के भन्दैछौ महारानी कैकेयी? तिमी होसमा त छौ? यो कसरी सम्भव छ? राजकुल परम्परा अनुसार ज्येष्ठ पुत्र नै राजा हुन्छ भन्ने कुरा तिमीले सोच्नु पर्ने हो। आखिर ज्येष्ठ पुत्र राम हुँदा हुँदै तिम्रो पुत्र भरतलाई म कसरी राजा बनाउन सक्छु?
महाराज,
तिमी होसमा छैनौ।
म होसमा छु र मेरो दोस्रो वचन सुन्नुहोस् महाराज। रामलाई 14 वर्ष वनवास पठाउनु पर्छ।
14 वर्ष वनवास, यो के भन्दैछौ कैकेयी? यो के भन्दैछौ तिमी? यो के भन्दैछौ? हेर कैकेयी, अरू जे चाहन्छौ त्यो माग, सारा ऐश्वर्यहरू माग, म पुरा गरिदिन्छु। बरु मेरो प्राण माग, म त्यो पुरा गरिदिन्छु। तर बिन्ती छ कैकेयी, बिन्ती छ, भरतलाई राजा बनाएर रामलाई वनवासमा पठाउन सक्दिनँ। बिन्ती छ कैकेयी, मलाई किन यो धर्म सङ्कटमा पार्दैछ? कैकेयी, केही त बोल, बरु अरू कुनै कुरा माग।
महाराज, यो विलाप नगर्नुहोस् मसँग, मेरो दुईवटा वचन पुरा गर्नु त्यही हो।
कैकेयी, आज म कस्तो धर्म सङ्कटमा छु तिमीलाई थाहा छ कैकेयी? यो सारा प्रजाले भोलि राज्याभिषेकको तयारी गरिरहेका छन्। भोलि राजाभिषेकको तयारी छ, त्यही राजालाई वनवास पठाएर म भरतलाई कसरी राजा बनाउन सक्छु? बिन्ती छ कैकेयी, म तिम्रो शरणमा पर्छु, म तिम्रो शरणमा पर्छु कैकेयी। कैकेयी, यो कसरी सम्भव छ? महामन्त्री सुमन्त्र,
महाराज,
हजुरले त सुनिहाल्नुभयो होला कैकेयीको माग, जुन वचन म पुरा गर्न सक्ने अवस्थामा छैन, म कसरी पुरा गरौँ मन्त्रीगण, कसरी?
महाराज, हजुर सङ्कटमा रहनुभयो महाराज। यसमा हामी मन्त्रीगणहरूले गर्नुपर्ने केही छ भने आज्ञा होस् महाराज, हामी जसरी पनि पूर्ण गर्नेछौँ।
हजुर नै भन्नुहोस् न मित्र, हजुर नै भन्नुहोस् न, यो कसरी सम्भव छ? रामलाई कसरी वनवास पठाउन सक्छु म?
हो महाराज, हामीले
भरतलाई कसरी राजकाज
अवश्य पनि महाराज, यो सम्भवभन्दा बाहिरको कुरा भयो।
कैकेयी, मेरो बिन्ती छ, कैकेयी, मेरो बिन्ती छ।
महाराज, हजुरको आदेश अनुसार सम्पूर्ण अयोध्या नगरीमा राम राज्यको घोषणा पनि गरिसकेका छौँ महाराज।
हो,
कस्तो धर्म सङ्कट पर्यो महाराज।
राम राज्यको घोषणा पनि भइसकेको छ। अब यसको समाधान के छ त? अब यसको समाधान एउटै छ, भोलिको सूर्योदयभन्दा अगाडि मेरो मृत्यु होस् भगवान।
यो के भन्दै हुनुहुन्छ महाराज? धैर्य गर्नुहोस् महाराज,
मेरो प्राणभन्दा प्रिय रामलाई वनवास पठाएर म कसरी बाँच्न सक्छु र भन्दै सुमन्त, म कसरी बाँच्न सक्छु?
त्यसो नभन्नुहोस् महाराज।
हे राम, यो कुरा रामले थाहा पायो भने कसरी जवाब दिने? रामले प्रश्न गरे भने कुन जवाब छ मेरो? र प्रजाले जवाब दिए, प्रजालाई के जवाब दिने मैले? हे प्रभु,
पिताश्री, पिताश्री, प्रणाम गरे पिताश्री।
प्रणाम पुत्र। पुत्र,
पिताश्री,
यो के देख्दैछु म?
पिताश्री,
भोलि राज्याभिषेकको तयारी छ, यो अयोध्या नगरको राजा भन्दैछौ तिमी। अझ यो वस्त्र, सन्यासी वस्त्र धारण गरेर कहाँ जाँदैछौ? कहाँ जाँदैछौ तिमीहरू?
पिताश्री, मलाई माफ गरिदिनु होला पिताश्री। मैले हजुरको र कैकेयी माताको सम्पूर्ण कुराहरू सुनिसकेँ पिताश्री। हो, आज त्यही बाचामा हजुरलाई हार्न नदिनको लागि म आज त्यो बाचा पुरा गर्नको लागि म वनवासको यात्रा तय गरेर हजुरसँग आशीर्वाद दिन आएको छु पिताश्री।
मेरो पुत्र राम, मेरो पुत्र, मलाई क्षमा गर पुत्र।
पिताश्री,
आज म वचनको लागि हारेको छु,
पिताश्री,
म कसरी माफी मागु तिमीहरूसँग?
पिताश्री, त्यसो नभन्नुहोस् पिताश्री, आफूलाई सम्हाल्नुहोस् पिताश्री। हजुर आफै भन्नुहुन्थ्यो नि, रघुकुल ललित सभा चली आई, प्राण जाए पर वचन नजाई भनेर हजुर आफै भन्नुहुन्थ्यो पिताश्री।
हो हो, प्राण गए पनि वचन नजाओस् भनेर म भन्दै थिएँ पुत्र, तर तिमीहरू त मेरो प्राण हो। म मेरो प्राणलाई कसरी कसरी यो कष्ट दिन सक्छु पुत्र?
पिताश्री, मेरो यो लेखान्त थियो। छैठौँ दिनमा भाबीले मलाई लेखेर पठाइसक्नु भएको थियो, त्यसैले माफ गरिदिनु होला पिताश्री। म आज यो बाचा पुरा गर्नको लागि 14 वर्ष वनवास पुरा गरेर म फेरि यस राज फर्केर आउनेछु पिताश्री।
होइन पुत्र, यो राज्यलाई शून्य बनाएर मलाई मेरो शरीरबाट प्राण छुटे शरीर बिदा नमाग पुत्र।
पिताश्री, हजुर धेरै विलाप नगर्नुहोस्, हजुर कमजोर बन्नु भइसक्यो पिताश्री। आखिर पुत्र म मात्र होइन नि पिताश्री। पिताश्री, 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 नरुनुहोस् न पिताश्री।
सीता, तिमी पनि यो अयोध्या छोडेर
पिताश्री, मेरो स्वामी त मेरो प्राण हुनुहुन्छ। जब मेरो प्राण नै मलाई छोडेर वनवास जाँदै हुनुहुन्छ भने यो शरीर मात्रै यहाँ रहेर के अर्थ?
ती त राजसी सुख शैलमा हुर्केको, जङ्गलमा जङ्गली जनावरहरूको भय हुन्छ, डर हुन्छ।
पिताश्री, हजुर मेरो चिन्ता नलिनुहोस्, हजुर आफ्नो ख्याल गर्नुहोस्।
नजाऊ
मैले त मेरा सारा सुख दुःख मेरो स्वामीसँग साट्ने बाचा गरिसकेको छु। मलाई जानबाट नरोक्नुहोस् पिताश्री।
लक्ष्मण,
पिताश्री,
मेरो पुत्र लक्ष्मण, यो के गर्दैछौ तिमीहरू?
पिताश्री, भ्राताश्री श्री राम प्रभुलाई 14-14 वर्ष प्रभुको सेवा कसले गर्छ पिताश्री? अनि हजुरले नि भन्नुभएको होइन, मेरो जन्म नै श्री राम प्रभुको सेवाको लागि भनेर। त्यसैले श्री राम प्रभु जङ्गलमा मैले एक्लै कसरी छोडौँ पिताश्री?
मेरो पुत्र,
हजुरको सेवाको लागि दाजु अनि भाइ पनि त छन्, त्यसैले मलाई नरोक्नुहोस् पिताश्री। श्री राम प्रभुको सेवाको लागि मलाई पनि वन जान दिनुहोस् पिताश्री।
मेरो पुत्र, मेरो पुत्र, म कसरी बिदा गरौँ तिमीहरूलाई?
पिताश्री, हजुर आफूलाई कमजोर नबनाउनुहोस्। 14 वर्षपछि त पुनः हामी यो राज्यमा फर्किनेछौँ, त्यसैले आज्ञा दिनुहोस् पिताश्री।
14 वर्ष, तिमी त 14 वर्ष भन्छौ पुत्र, तिमीहरू बिना त म 14 घडी पनि बाँच्न सक्दिनँ। मेरो प्राण हो तिमीहरू।
पिताश्री,
मेरो पुत्र,
विधिको विधान मेटेर मेटिँदैन पिताश्री। म 14 वर्ष पश्चात अवश्य फर्केर आउँछु। मलाई आशीर्वाद दिने होला पिताश्री।
मेरो आशीर्वाद छ पुत्र, मेरो आशीर्वाद छ। कसरी बिदा गरौँ पुत्र, कसरी बिदा दिउँ?
पिताश्री, आफ्नो ख्याल गर्नुहोला है पिताश्री।
आशीर्वाद छ,
आशीर्वाद दिनुहोस् पिताश्री।
मेरो आशीर्वाद छ। हे राम, लक्ष्मण, सीता,